येशूमा विश्वास गर्नु भनेको सामान्य चिजमा विश्वास गरे जस्तो होइन। येशूको पुनरुत्थान भनेको चाहिँ सामान्य कुरा जीवित भएको जस्तो होइन। येशूको पुनरुत्थान भनेको चाहिँ हामी आफै चाहिँ क्रिस्टसँग मरेको छ, गाडेको छ र पुनरुत्थान भएको छ र परमेश्वर पितासँगको सम्बन्ध निर्माण भएको छ भन्ने कुराले विश्वास गर्नुपर्छ। आमेन। किनभने यो चाहिँ प्र्याक्टिकल लाइफमा एकदम महत्त्व। सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा अभिवादन। आजको टपिक्समा हामी कुरा गर्न गइरहेको छौँ 1 कोरिन्थी 15को 1देखि हामी हेर्न गइरहेको छौँ। यो चाहिँ ख्रीष्ट येशूको पुनरुत्थानको विषयमा, येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भएको र भई उठ्नुभएको विषयमा हामी कुरा गर्न गइरहेको छौँ। र येशू चाहिँ आज, भोलि अनि सदा सर्वदा जीवित हुनुहुन्छ। अनन्तदेखि अनन्तसम्म उहाँको जीवित नाउँ सदाको लागि रहिरहनेछ र हाम्रो हृदयमा र प्रत्येकको हृदयमा रहनेछ भन्ने र आशाको कारण हामी पुनरुत्थान भएको कुरा पनि हामी विश्वास गर्छौँ। यहाँ भनेको छ, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूलाई ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रह्यौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूलाई व्यर्थैमा विश्वास गर्यौ। येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा टाँकिनुभयो, गाडिनुभयो र पुनरुत्थान भएको कुरा हामी हृदयदेखि नै विश्वास गर्नुहुन्छ भने हाम्रो विश्वास चाहिँ व्यर्थमा जाँदैन। हामी व्यर्थै कुरामा हामी विश्वास गरेको हुँदैन। हामीलाई असल कुरामा विश्वास गरेको छ भने कुरा चाहिँ दृढ भरोसा हामी गर्न सकिन्छ। हामी शङ्का गर्ने बाटै छैन। ख्रीष्ट येशू साँच्ची नै क्रुसमा टाँकिनुभयो र गाडिनुभयो, फेरि पुनरुत्थान भएको कुरा चाहिँ हामी एक्ज्याक्टली हामी 100मा 100% विश्वासमा हामी एप्लाई गर्न सकिन्छ। त्यस कारणले गर्दा, किनभने मैले जे पाएँ त्यसैले सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ र अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। पुनर्जीवित चाहिँ परमेश्वरको शक्ति र परमेश्वरको योजना थियो। त्यो अनुसार नै उहाँलाई संसारमा आउनुभयो, त्यो अनुसार नै फेरि परमेश्वरलाई जीवित पार्नुभएको छ। उहाँ क्रुसमा टाँकिनु भनेको चाहिँ सम्पूर्ण मानिसको पापलाई क्रुसमा बिसाउनु हो। उहाँ गाडिनु भनेको चाहिँ सबै शक्तिहरूको रणधीरहरू, सबै पापको शक्तिलाई मारिदिनु र फेरि पुनरुत्थान हुनु भनेको चाहिँ मानिसलाई स्वतन्त्र दिन, नयाँ जीवन दिन, नयाँ आयाममा ट्रान्सफर गर्न, स्वर्गीय पितासँगको सम्बन्ध निर्माण गर्नका लागि चाहिँ येशू ख्रीष्ट पुनर्निर्माण भएको र पुनरुत्थान भएको कुरा चाहिँ जनाउँदछ। उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। यो चाहिँ यो पत्र लेख्दै क्रममा चाहिँ कतिजना ख्रीष्ट येशूसँग हिँड्ने चेलाहरू त्यति बेला थियो, कतिजना प्रभुमा सुतिसकेको थियो। अनि यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिरहेको थियो। अनि यो कोरिन्थीको पुस्तक लेख्नुको उद्देश्य चाहिँ येशूको विषयमा गवाही दिनुको निम्ति, पवित्र आत्माले जसरी हामीलाई प्रेरणा दिनुभयो, त्यसरी चाहिँ ख्रीष्टको विषयमा गवाही दिनलाई पवित्र आत्मालाई प्रेरणा दिनुभएको थियो। त्यसपछि याकूब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्तमा आसियामा जन्मेको मानिसहरू कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ। म प्रेरित भनिन योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ।
पावलले चाहिँ परमेश्वरको मण्डलीले खेदो गरे, विश्वासलाई सताउँथ्यो, विश्वासलाई विभिन्न प्रकारको कष्टहरू दिन्थ्यो। त्यही कारणले गर्दा पावल आफै भन्दछ कि म प्रेरित बनिने योग्यको थिएन, त्यो प्रेरितको सङ्ख्यामा म गनिने योग्यको छैन भन्ने एउटा उहाँमा एउटा एकदम सामान्य मन उहाँले लिनुभएको छ। म चाहिँ त्यो योग्यको छैन, तर प्रभुले मलाई त्यो योग्यको तुल्याउनु भयो। उहाँले त्यो दलमा चाहिँ परमेश्वरले चुन्नुभयो, त्यो दलहरूको समूहमा। त्यस कारणले गर्दा पावलको जीवन परमेश्वरको प्रोटोकल अनुसार निर्माण गर्न परमेश्वरको शक्ति उहाँमा प्रकट हुनुभयो। जबसम्म पावलको जीवनमा परमेश्वरको शक्ति प्रकट भएन, तबसम्म उहाँले विश्वासीहरू, पास्टरलाई सताउँथ्यो, कष्ट दिन्थ्यो, दुःख दिन्थ्यो। त्यो प्रकारको त्यो जीवनहरू देखेर उहाँ आफै म प्रेरित बनिने योग्यको छैन भन्ने विषयहरू उहाँलाई यहाँ भनेको छ। यो शब्दहरू उसले लेखेको छ, किनभने मैले परमेश्वरको मण्डलीले खेदो गरेँ, तर म जे छु त्यो परमेश्वरको अनुग्रहले छु। अहिले वर्तमान उसले जिरहेको जीवन चाहिँ परमेश्वरको अनुग्रहद्वारा जिरहेको थियो कि हिजोको त्यो पापमय, त्यो दुःख दिने, पीडा दिने त्यो जीवन चाहिँ संसारिक थियो, दुष्टताको थियो। त्यो कुराहरू छोडेर पवित्र आत्माबाट त्यो प्रेरणा पाएपछि उहाँले सबै कुरा त्याग्न सक्नुभयो। सकेको कारणले गर्दा अहिले जुन जीवन जिउँदैछु त्यो चाहिँ अनुग्रहको जीवन उहाँ जिउँदै कुरा बताइरहेको छ। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइनन्, मसँग भएका परमेश्वरको अनुग्रहले हो भन्छ। अरू प्रेरितभन्दा पनि बढी चाहिँ पावलले परिश्रम गरेको कुराहरू बताउँछ, किन उहाँले धेरै पुस्तकहरू लेखेको छ, धेरैले मेन्टरसिप दिएको छ, धेरैले चेलापनमा हुर्काएको छ, धेरैले चाहिँ सम्बन्धमा निर्माण गरेको छन्। अनि यो कुरा चाहिँ परमेश्वरको अनुग्रहबाट सम्भव भएको कुरा चाहिँ उहाँले भनेको छ। यसकारण मैले भए पनि अथवा तिनीहरूले भए पनि हामी जो प्रचार गर्छन् सो तिमीहरूलाई विश्वास गरेका छन्। आमेन। आआफ्नै जीवनबाट गवाही दिन्छ कि येशू ख्रीष्टको अनुग्रहद्वारा चाहिँ हामी जीवित छौँ। त्यो अनुग्रहद्वारा मात्र हामी चाहिँ ख्रीष्टको राज्यमा आउन सम्भव भएको छ भन्ने कुरा चाहिँ आफ्नै गवाहीहरू हुन्छ। अनि त्यो गवाही प्रत्येकको जीवन हुन्छ। येशूले पाउनु र येशूसँगको हिँडाइ र परमेश्वरबाट पाउनुभएको अनुग्रह चाहिँ हामीले सित्तैमा पायो अनि सित्तैमा दिनुपर्छ भन्ने कन्सेप्ट पावलको जीवनमा नै थियो। त्यस कारणले गर्दा हामी कतिजना ख्रीष्टको पुनरुत्थानलाई हामीलाई हल्का लिन्छ। येशूको पुनरुत्थान चाहिँ हामी जो पनि भइहाल्छ, जस्तो व्यक्तिले पनि गर्न सकिहाल्छ भन्ने जस्तो कन्सेप्ट लिएर चाहिँ विश्वास निर्माण हुन सकिँदैन। येशू ख्रीष्ट चाहिँ 100मा परमेश्वरको उपस्थितिमा हिँडेको कारण गर्दा पवित्र आत्माको प्रेरणाद्वारा उहाँ संसारमा प्रकट हुनुभएको कारण गर्दाखेरि हाम्रो विश्वास संसारको कुरा भन्दा पनि डिफ्रेन्ट तरिकाको विश्वास येशूप्रति हामीले गर्नुपर्छ। उहाँको पुनरुत्थान पनि एउटा अगापे प्रेमको दृष्टिकोणले हेर्नुपर्छ। उहाँको पुनरुत्थान पनि उद्धार मुक्तिको दृष्टिकोणले हेर्नुपर्छ, किनभने उहाँ सदा सदा जीवित हुनुहुन्छ। मानव जातिको लागि उद्धार गर्न सजिलो थिएन। हामी मानव भएको भए हामी कति पीडा हुन्थ्यो होला, कति गनगन गर्थ्यो होला, कति हामी आलोचना गर्थ्यो होला। तर येशू ख्रीष्टले आफूलाई आफूलाई परमेश्वर पिताको इच्छा बमोजिम समर्पण गर्नुभयो। अनि यो इच्छा बमोजिम जिउन चाहिँ गाह्रो थियो, शरीरमा थियो, प्राणमा थियो, अनि गाह्रो कुरा थियो येशू आफैको लागि पनि। तर पवित्र आत्माको अनुग्रहको कारणले गर्दा सबै कुरा सम्भव भयो। अनि त्यो सम्भव भएको कारणले गर्दा फेरि उहाँ पुनरुत्थान बन्नुभयो, पुनर्जीवित भएर सारा जातिको लागि उद्धार र मुक्तिदाता बन्नुभयो। अनि यो विषय, यो टपिक्समा हामी कुरा गर्दाखेरि चाहिँ हामीले गहिरैमा रिसर्च गर्नुपर्छ। अनि येशूमा विश्वास गर्नु भनेको सामान्य चिजमा विश्वास गरे जस्तो होइन। येशूको पुनरुत्थान भनेको चाहिँ सामान्य कुरा जीवित भएको जस्तो होइन। येशूको पुनरुत्थान भनेको चाहिँ हामी आफै चाहिँ क्रिस्टसँग मरेको छ, गाडेको छ र पुनरुत्थान भएको छ र परमेश्वर पितासँगको सम्बन्ध निर्माण भएको छ भन्ने कुराले विश्वास गर्नुपर्छ। आमेन। किनभने यो चाहिँ प्र्याक्टिकल लाइफमा एकदम महत्त्वपूर्ण छ। जब हामी प्र्याक्टिकल गर्छ, व्यावहारिकतामा हामी हिँड्छ र बोल्छ र गर्छ, यो चाहिँ परमेश्वरको किङडमको कुराहरू हो। त्यस कारणले गर्दा परमेश्वर हाम्रो जीवनमा निरन्तर आत्मा र सत्यतामा काम गर्न चाहनुहुन्छ। आमेन। उहाँ सबै कुराभन्दा उत्तम कुरामा प्रसन्न हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरको वचन अनुसार जिउने जीवन र उहाँको उपस्थितिमा हिँडडुल गर्ने जीवन, उहाँलाई मनपर्ने जीवन नै उहाँको उपस्थिति हो। उहाँको वचन अनुसार हिँडडुल गर्ने, बोल्ने, सोच्ने, त्यो चाहिँ परमेश्वरलाई अति नै मनपर्छ। र यो अनुग्रहमा हामी अझै बढ्दै जाऊँ र हामी अरूलाई पनि त्यो रेभलेसन सेयरिङ गर्दै जाऊँ। र यो सुन्दर समयका लागि म परमेश्वरलाई धन्यवाद। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यहाँ रातो बटन छ, नोटिफिकेसन बेलमा दबाइदिनु होला। र कतिवटा भिडियो हामी मार्फत आउँदैछ भनेर हजुरलाई चाँडै नै जानकारी पाउनेछ। Thank you so much. God bless you. सबैजनालाई अभिवादन।